परमेश्वरलाई महिमा भएको होस्। अनि यो समयको लागि धन्यवाद दिन चाहन्छु हामी पास्टरहरूलाई। सबैजना खुसी हुनुहुन्छ? फेरि चर्च आएको, चर्च आउँदा पनि अँध्यारो मुख, वचन सुनेर जाँदा पनि फेरि त्यही ताल होइन, सधैँ फेरि अर्को हप्ता आयो त्यस्तै, एक वर्ष भइसक्यो त्यस्तै। यो सानो पुची अहिले कति हाम्रो अहिले लगभग 8, 9, 10 केजीको होला, जन्मिँदा यत्रो थिएन होइन, अलिक ठुलो भयो। अबको 2 वर्षपछि नि यत्रै भयो भने के हुन्छ,
त्यही भने पाल्नु है।
टेन्सन हुन्छ। अहिले त ठिक छ, अहिले त रोए पनि केही मतलब छैन, खेले पनि केही मतलब छैन, हाँसे पनि केही मतलब, यत्रो रमाइलो मात्रै हुन्छ।
त्यही भने,
तर अबको 5 वर्षसम्म पनि यस्तै भयो भने अब टेन्सन हुन थाल्छ।
त्यही भने है।
याद गर्नुहोस् होइन, हाम्रो विश्वासी जीवन पनि त्यस्तै हो।
5 वर्ष टेन्सन भइहाल्छ।
मैले भन्न खोजेको त्यही हो होइन, हाम्रो विश्वासी जीवन पनि त्यस्तै हो। 10 वर्ष चर्च आइसक्यो, उत्पत्ति 1:1 के लेखाएको छ थाहा छैन, पुरै बाइबलमा के लेखाएको छ थाहा छैन। ल ठिक छ, पुरै बाइबल थाहा नहोला, एक दुईवटा त थाहा हुन्छ नि त होइन। 5 वर्षसम्म चर्च आउँदा मान्छेलाई प्रार्थना गर्नुहोस् त ल त आज सङ्गति सुरु गर्नु, ए मलाई त प्रार्थना गर्न आउँदैन भनेर लुक्न थाल्यो भने के हुन्छ होइन? कतिजनालाई सुसमाचार प्रचार गर्नुभयो त 5 वर्ष चर्च जाँदा भन्दा, कहाँ सुसमाचार प्रचार गर्नु, मलाई त साह्रै डर लाग्छ। 5 वर्ष भइसक्यो चर्च गएको होइन त, धन्न बामी सर्न थालेको छ। अब एक वर्षसम्म बामी नै नसाएर सुत्या सुत्या भयो भने त ल प्यारालाइसिसै छ कि क्या हो भन्ने डर हुन्छ पुरै होइन। अनि अनेक थरी त्यहाँनिर हुन्छ, त हस्पिटल धाउने हो कि उता, अब कोही त अब जान्ने झाँक्रीमा पनि धाउँछन्, हामी धाउँदैनौँ होइन। डरै डर, टेन्सनै टेन्सन हुन्छ। टपिक्स त्यस्तै खालको छ आजको होइन। बाइबलबाट हेर्नु छ हामी, परमेश्वरको वचन सुन्नलाई हामी यहाँ छौँ। आमेन। के को लागि छौँ?
परमेश्वरको वचन सुन्नु वचन।
वचन। वचन भएन भने त्यही लाइफ पुरै प्यारालाइसिस, शरीर मात्रै हुन्छ, बाँकी केही पनि हुँदैन। धेरै मान्छेहरूको ताल त्यही छ, उनीहरूसँग सबै कुरा छ, येशू ख्रीष्ट छैन, सबै थोक छ, घर छ, गाडी छ, दुई तिनवटा श्रीमती छन्, अरूको हाम्रो त होइन। अब म होइन, मैले भन्दा मतलब उनीहरूलाई अब के छ, उनीहरूको लाइफमा के छ त, तर येशू ख्रीष्ट त छैन नि त। के फाइदा भयो त? मैले पिएचडी गरेँ तर म येशू ख्रीष्टलाई चिन्दिनँ। म वैज्ञानिक हो संसारकै होइन, म पुरा मङ्गल ग्रहमा पनि सहर बनाउन सक्छु, त्यति पैसा छ मसँग, तर मलाई येशू ख्रीष्टको विषयमा थाहा छैन। म भन्छु येशू ख्रीष्ट कोही पनि होइन, तर उहाँ त मेरो लागि मर्नुभएको। आमेन। त्यो चाहिँ हाम्रो लागि अति नै महत्त्वपूर्ण कुरा। त्यही भएर हामी उहाँको वचन सुन्छौँ, येशू ख्रीष्टको वचन हामी सुन्छौँ।
हालेलुया।
हाम्रो लागि येशू ख्रीष्टभन्दा बाँकी केही पनि छैन। ठिक छ, उहाँले दिनुभयो भने घर पनि ठिक छ, गाडी पनि ठिक छ, त्यहाँभन्दा अगाडि नजाउँ होइन, उहाँले दिनुभयो भने ठिक छ। तर हाम्रो लागि पहिलो कुरा चाहिँ के हो त? परमेश्वर। त्यसपछि उहाँको वचन छ हामीसँग। आमेन। उहाँले बोल्नुभयो भने त हामी सुन्ने, उहाँले बोल्दै बोल्नु भएन भने मान्छेलाई डाँट छटपटी हुन थाल्छ। बाइबलमा त्यस्तो घटना धेरै छ। साउल कहाँ परमेश्वरको वचन आएन, कहाँ गयो? ऊ भड्किन थाल्यो होइन, उसको जिन्दगी तसनस भयो त्यहाँ, हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वर त्यहाँनिर हुनुहुन्छ। अब परमेश्वरको वचन हामी सुन्छौँ, परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ, त्यसले भविष्यमा हुने कुराहरूलाई असर गर्छ। अब भोलि म के गर्ने, अबको एक महिनापछि के गर्ने, अबको एक वर्षपछि म के गर्छु, अबको 10 वर्षपछि के हुन्छ, अबको 20 वर्ष पछाडि जति म परमेश्वरको वचनसँग म दौडिन थाल्छु, हिँड्न थाल्छु, त्यो कुराले मलाई भविष्यमा धेरै सजिलो हुन्छ। अँध्यारोमा हिँड्नु भएको छ, टर्च लाइट छैन भने के हुन्छ? पानी परिरहेको छ, छातै छैन भने के हुन्छ? बाहिर यत्रो एक एक किलोको असिना परिरहेको छ, घरै छैन, अब कहाँ गएर लुक्ने होइन, गाह्रो हुन्छ। त्यही भएर हाम्रो लागि सुरक्षा, हाम्रो लागि सबै कुरा होइन, आशा दिने, भविष्य दिने परमेश्वर हुनुहुन्छ। आमेन। हामी सबैको जीवनमा एउटा डर हुन्छ, के हो? मृत्यु होइन। मान्छे किन ज्वरो आयो भने हस्पिटल जान्छ? मर्छ कि भन्ने डरले हो होइन। न त ज्वरो आउँदैमा हस्पिटल जानुपर्ने आवश्यकता छ, टाउको दुख्दैमा हस्पिटल जानुपर्ने आवश्यकता छ, पेट दुख्दैमा हस्पिटल जाने वा कसरी हुन्छ त्यो कसरी ठिक पार्ने त त्यसलाई भनेर किन चाहिँ चाहियो त त्यो कुरा? किनभने उसलाई मर्नदेखि डर लाग्छ है। तर बाइबलमा हामी यहाँनिर देख्छौँ फिलिपी 1 अध्यायमा हामी 21 पदमा डाइरेक्ट जान चाहन्छु म, यहाँ अलिक धेरै लामो कुराहरू छ, तर एकैचोटि 21 पदमा जाँदाखेरि, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। आमेन। मर्ने कुरा नि फाइदा हुन्छ त क्या? कसैले सोध्न सक्छ, ए यो मर्यो कस्तो फाइदाको कुरा, कसरी भन्ने त्यसलाई भन्न सकिन्छ? फाइदा भन्दा त ए मैले चाहिँ 1 लाख रुपियाँ लगानी गरेको थिएँ, आज म 10 लाख कमाएँ, त्यो हो फाइदा। तर यहाँनिर पावलले भन्दछन् मेरो लागि चाहिँ मर्नु चाहिँ फाइदाको कुरा हो। आमेन। लाभ हो, त्योभन्दा ठुलो लाभै छैन। मान्छेलाई मर्नदेखि डर लाग्छ। ज्वरो आयो भने ए ल बिरामी भएछ ल, अनि कोही चाहिँ म बिरामी भएपछि को खुसी हुन सक्छ त? सक्दैन नि त, बिचरा टाउको दुखिरहेको हुन्छ, पेट दुखिरहेको हुन्छ, जिउ नै दुखिरहेको हुन्छ, हात खुट्टा सबै गलिरहेको हुन्छ, ऊ खुसी हुन सक्दैन। अनि पावल यतिखेर झ्यालखानामा छन्, झ्यालखानामा भयो भने चाहिँ कसरी खुसी हुन सक्छ?
अब कस्तो होला, अस्ति एकजना मान्छे जेल गएर आएको थिएँ, सायद ऊ त्यस्तै त्यस्तै तास तास खेला समथिङ केमा पक्राउ गरेर आएको थिएँ होइन। अनि त्यसपछि एक दिन जेलमा लगेर एक दुई दिन कति दिन थुन्थ्यो, अनि त्यसपछि मेरो शत्रु पनि जेलमा जान नपरोस् भनेर भन्दै थियो कि त्यो मान्छेले। भनेपछि पावलले यहाँनिर जेलमा भएपछि त्यस्तो हुन्छ होइन, त्यहाँ अब न खानेकुरा राम्रो हुन्छ, न बस्ने ठाउँ राम्रो हुन्छ, उपियाँ पनि होला, उडोस पनि होला होइन। अब कोही त बिचरा 5 स्टार होटल जस्तो त घरै हुन्छ कतिजनाको, अब त्यो त मान्छे जेल जानु पऱ्यो भने के होला होइन, सोच्न पनि सकिँदैन। अब यहाँनिर पावल जेलमा छन् अनि ऊ त्यहाँबाट पनि प्रचार गरिरहेका छन्। हामी त खुल्ला छौँ, उनी खुसी छन्। पहिला कुरो चाहिँ म बाँचेको छु होइन, उनी किन मर्ने कुरालाई फाइदा सोध्छन् त भन्दाखेरि उसलाई थाहा छ मऱ्यो भने पनि त्यहाँनिर उसको लागि खुसी नै खुसी छ है। यो संसारमा हुनु चाहिँ अझै फाइदाको कुरा पनि हो, किनभने कसको लागि चाहिँ फाइदाको कुरा हो त? यदि म मण्डली आउँछु होइन, अघि मैले भने जस्तै 5 वर्ष भइसक्यो, म केही पनि चर्च आएको र गएको मात्रै छ क्या, त्यो केही पनि असरै छैन त्यसको। त्यसले त्यो व्यक्तिले खास थोरै आनन्द मनाउँछ होला मलाई जहाँसम्म लाग्छ होइन, एकदम कम। तर जसले त्यसलाई प्र्याक्टिकली रूपमा चाहिँ त्यसलाई लिन्छ भनेदेखि ऊ व्यक्ति एकदमै खुसी हुन्छ। वास्तवमा त्यो नै हो। हामी त परमेश्वरसँग जति हामी बलियो सम्बन्ध बनाउँछौँ हाम्रो जीवन त्यति नै बलियो हुन्छ र हामी त्यति नै खुसी हुन्छौँ। जस्तै एउटा व्यक्तिले चाहिँ बाइकको स्टन्ट गरिरह होला होइन, उसले आज अलिकति एउटा सानो स्टेप उसले पुरा गर्छ भने भोलि उसले त्योभन्दा बढी गर्छ होइन, पर्सि उसले त्योभन्दा ठुलो, अनि हुँदा हुँदा त्यसको त्यो अब पुरै पहाडै बाइक लिएर उक्लिने हुन्छन् कि मान्छेहरू। हामी त्यस्तो भिडियोहरू हामी देख्न सक्छौँ होइन। कोही कोही प्याराग्लाइडिङ गर्छन्, उनीहरू डाँडाबाट हम्फाल्छन्, पहिला अलि सानो सानोबाट गर्छन्, अनि हुँदा हुँदा अलि ठुल्ठुलो हुँदा हुँदा होइन उड्छन् पुरै आकाशमा होइन। त्यो चाहिँ दैनिक जीवनमा उनीहरूको त्यो के भइरहेको हुन्छ, प्रगति भइरहेको हुन्छ क्या होइन, गइरहेको हुन्छ। अनि हामी जति परमेश्वरसँग हामी सम्बन्ध बलियो बनाउँछौँ हामी त्यति नै साहसी भइरहेको हुन्छ, हामीलाई त्यति नै हामी डर लाग्दैन क्या, डरै लाग्दैन भन्नु त असम्भवै छ होइन। तर जति ऊ परमेश्वरसँग हिँड्दै जान्छ अब उसलाई डर लाग्दैन, ऊ आगोमा जान्छ। नत्र शद्रक मेशक र अबेदनगो कसरी आगोमा उनीहरू डर नडराई, उनीहरू डर लागेको थिएन होला त, मान्छे हो नि त उनीहरू, डर 100% लागेको थियो उनीहरूलाई, तर पनि उनीहरू गइरहेको थियो। किनभने उनीहरूले सोच्दै थिए हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, ठिक छ, हामीलाई परमेश्वरले बचाउनु भयो भने ठिकै छ, बचाउनु भएन भने पनि हामी त्यहाँदेखि हामी जान्छौँ, हामीलाई मतलब छैन। उनीहरू डराएन देख्दाखेरि होइन, डराएनन्, वास्तवमा उनीहरूले साहस गरे। त्यो कसरी हुनसक्छ त? हामीसँग त्यो निर्णय, त्यो डिसिजन, त्यो खालको साहस कसरी आउन सक्छ त भन्दाखेरि परमेश्वरसँगको त्यो बलियो सम्बन्धले। पावल किन मर्ने कुरालाई फाइदा भन्छ त? उसको परमेश्वरसँग सम्बन्ध हेर्नु होइन, उनी पानीमै डुबेर बसिरहेका छन् कति दिनसम्म होइन, उनलाई कतिचोटि ढुङ्गाले हानेको छ, कतिचोटि लौरोले हानेको छ, कतिचोटि मान्छेहरूले कुटेर मरेतुल्य बनाएर छोडेर हिँडेको छ। उसको जीवनलाई हेर्नु त, उसलाई थाहा छ त्यो कुरा केही पनि होइन। अनि एकैछिन गएर सुसमाचार सुनाउँछ। अनि उसले के भन्छन् सुसमाचारको विषयमा? सुसमाचार प्रचार गर्दिनँ भने मलाई धिक्कार। हेर्नुहोस् त, कस्तो मान्छे, म पुरा सुसमाचार सुनाउने कामै नलाग्ने होइन। उसले आफूले आफूले त्यस्तो भन्छ, धिक्कार, म केही पनि छैन यदि म सुसमाचार सुनाउँदिनँ भने, म त बाँचेँ। म आफू बाँचेको कुरालाई चाहिँ घरभित्र ल्याएर भनौँ न पुरा कमाएर ल्याएर यति सम्पत्ति ल्याएर भित्र सधैँ राखेर आएको, म त मर्ने बेला पनि त्यहीँ भित्रै हो भने काम भयो त त्यसको। अब आज भोलि म मर्दैछु, मसँग 1 करोड छ, के गर्ने? सायद मैले आफ्नो आफ्नो टाइम हुँदाखेरि नै त्यसलाई केही गरे भए, या चाहिँ दुई गरिबलाई दिएको भए, या अभावमा परेकोलाई, या भनौँ त्यसको धेरै कुराहरू हुनसक्छ नि त होइन। अनि मसँग सुसमाचार छ, हेर्नुहोस् त, म मानिसहरूलाई बचाउन सक्छु, हेर्नुहोस् त, तपाईँहरूले मानिसहरूलाई बचाउन सक्नुहुन्छ, हेर्नु त। कति मान्छेले त घरमै थाहा हुँदैन के के भइरहेछ भनेर, बाउ क्रिस्चियन भएर आउँछ, छोरालाई थाहा हुँदैन होइन, छोरीलाई थाहा हुँदैन, अथवा छोरो चर्च गएर आउँछ, आमालाई थाहा हुँदैन, बुवालाई थाहा हुँदैन। तर मैले यस्तो यस्तो घटनाहरू देखाएको छु जहाँ एकजना व्यक्ति आएको थियो, गाउँमै क्रिस्चियन भएको थाहा छ मलाई, मैले देखेको छु। अनि एकजनाले गर्दा उसलाई पहिला सुरुमा घरबाट निकाल कुटेर बुवा बाउले कुटेर निकाले, पछि सबै परिवार पनि क्रिस्चियन भयो, हुँदा हुँदा माग्लो घरमा पनि क्रिस्चियन भयो। फेरि कसरी भयो त त्यो भन्दाखेरि त्यो परमेश्वरसँग सम्भव छ नि त होइन। ऊ परमेश्वरसँग उसले सम्बन्ध बलियो बनायो। अनि जब हामी परमेश्वरसँग सम्बन्ध बलियो बनाउँछौँ हामीलाई केही कुराको पनि डर लाग्दैन। अब सबै कुरा हाम्रो लागि फाइदाजनक मात्रै हुन्छ कि, मर्ने कुरा पनि फाइदा हुन्छ, याद गर्नुहोस् त। अब म मर्छु भने पनि मलाई त्यो घाटा छैन, म खुसीसँग मर्न सक्छु। सुन्दै हुनुहुन्छ नि, त्यही व्यक्ति हाँसेर मर्न सक्छ जसको सम्बन्ध परमेश्वरसँग बलियो छ, परमेश्वरसँग ऊ खुसी छ। हामी दाउदको जीवनलाई देख्न सक्छौँ। सिङ्गो पृथ्वीमा गोलियातसँग लड्न सक्ने एउटा मात्र व्यक्ति थिए हामी होइन। सिङ्गो पृथ्वीमा को थिए? साउलको विषयमा कुरा गर्नुहुन्छ भने ऊ अरू व्यक्तिभन्दा एक टाउको अग्लो थियो होइन। तर पनि सिङ्गो पृथ्वीमा त्यहाँ गोलियातलाई कोही कसैले हराउन सक्थ्यो भने त्यो एउटा दाउद हो जसको सम्बन्ध परमेश्वरसँग बलियो थियो, मान्छेसँग थिएन। उसको बाउले उसलाई पत्याउँदैन थिए, उसको दाजुभाइले उसलाई पत्याउँदैन थिए, तर उसको सम्बन्ध चाहिँ परमेश्वरसँग राम्रो थियो। त्यही भएर उसलाई गोलियातसँग लडाइँ गर्न जाँदा नि उसलाई डर थिएन।
उसले सोच्दै थियो कि मैले यसलाई हराएँ भने चाहिँ त्यहाँनिर अद्भुत काम छ होइन। उसले भन्दै थियो म परमेश्वरको नाममा आएको छु। हेर्नुहोस् त, उसले त्यो कुरालाई लाभ लिइराखेको थियो कि अरूले देख्दा त अब मर्ने हो, सक्यो। त्यही गोलियतले भन्दैछ त को म त कस्तो कस्तो मान्छे यो कुकुर जस्तो, के म कुकुर हो र रे क्या योसँग लडाइँ गर्ने अझ हेर्नु उसले आफूलाई कहाँ पुर्याइरहेको छ होइन। गोलियतले त कुकुरभन्दा पनि तलतिर पुर्याइरहेको छ त्यहाँ दाउदलाई भन्ने हो भनेदेखि उसले पुऱ्याएको हो नि त। तर परमेश्वरले उसलाई कहाँ पुऱ्यायो होइन, होइन। तर परमेश्वरले उसलाई कस्तो खालको इनाम उसको नाममा झुन्ने थाहा छ? लाखौँलाई हराउने व्यक्तिको नाममा उसको नाममा, जो विषयमा मैले अहिलेसम्म सुनेकै छैन। एउटा व्यक्तिले लाखजनालाई, 1 लाखजनालाई हराउन सक्छ? उसले त्यो अवार्ड पाएको छ। त्यहाँदेखि हेर्नुहोस् त, त्यो सिङ्गो पृथ्वीमा एउटा मात्रै व्यक्ति थियो। किन? त्यो परमेश्वरसँगको सम्बन्धले। दाउद कोसँग सिकिरहेको थियो त? हामीलाई थाहा छैन कोसँग सिकिरहेको थियो, तर हामीलाई थाहा छ भने परमेश्वरसँग सिकिरहेको थियो। हामी होइन यतिको बाहिरी तरिकाबाट हेर्छौँ भने ऊ केही पनि छैन उसको जीवन, गोठाला त हो। राजा अभिषेक गर्न जाने बेला पनि हेर्नु न कहाँ छन् उनी, गोठालो भयो कहाँ खोइ अब खोइ सक्यो सबै छोराहरू सक्यो त, एकजना छन् जो एउटा छ गोठालो छ, बाउले पत्याइरहेको छ। तर परमेश्वरले त उसलाई हेर्नु भएको छ। हामी परमेश्वरले हृदय हेर्नुहुन्छ, हामी बाहिरी कुराहरूलाई हेर्छौँ होइन, हामी बाहिरी कुरालाई हेर्छौँ। तर बाहिरी कुरा जेलमा भएको मान्छेलाई कसरी देख्ने हामीले? परमेश्वरले त जेलमा भएकोलाई पनि देख्नुहुन्छ होइन। पावल चाहिँ कहाँ छन्? जेलखानामा छन्। यो घटना प्रेरित 16 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ अद्भुत घटना घटेको छ। उनीहरू झ्यालखानामा छन्, उनीहरू भजन गाइरहेका छन्। के हुन्छ? भुइँचालो जान्छ। हेर्नुहोस् त, उनीहरू परमेश्वरसँग रमाइरहेका छन् अनि भुइँचालो जान्छ। भुइँचालो जाँदा अब संसारले सक्यो ल, तर सकिया थियो त त्यहाँ थिएन। त्यो जेलमा जो हेर्ने व्यक्ति छ ऊ आउँछ, डराएर आउँछ। अब सबै भागे कि भन्नेहरू डराएर उसले आफूले आफूलाई मार्न खोज्छ। पावलले आफूलाई केही हानि नगर होइन, आफूलाई के हानि नगर, हामी यहीँ छौँ, सबै यहीँ छौँ। अनि ऊ छक्क पर्दैन, उसले त्यस्तो प्रेम देखेको थिएन त्यो व्यक्तिले, त्यस्तो प्रेम, किनभने ऊ आफै मरिनु पर्थ्यो। अब किन कैदी एकजना त्यहाँ फुत्किने बित्तिकै त उसलाई त त्यहाँ मृत्युदण्ड थियो। अनि उसले बरु त्यसरी मर्नुभन्दा आफै मर्छ भनेर आत्महत्या गर्दै थियो। अनि उसले त्यहाँ अद्भुत कुरा देख्यो। अनि के कसरी यो हुनसक्छ, तिमीहरू कसरी यस्तो भयो? अनि पावलले उसलाई सुसमाचार प्रचार गर्छन् अनि उसले र उसको घरानाले नै उद्धार र मुक्ति पाउँछ। आमेन। हेर्नु त, परमेश्वरको सुसमाचारलाई चाहिँ जेलखानाले चाहिँ थुन्न सक्दैन। हो, हामी कहिलेकाहीँ आफै आफैलाई थुनिदिन्छौँ, त्यो चाहिँ समस्याको कुरा हो। आफूले आफैलाई थुनिदिन्छौँ, परमेश्वरले हामीलाई थुन्नु भएको छैन। झ्यालखानाबाट त यत्रो भुइँचालो गएर भत्क्यो त्यहाँ, याद गर्नुहोस् त, त्यो कसैले गराउन सक्ने कुरा होइन नि त त्यो त होइन। छोरो अहिले प्रचार गर्ला जस्तो छ, ठिक छ
के सुनाउनु भएको भने नि त।
होइन। याद गर्नुहोस् है, यो एकको एक पदलाई 21 पदलाई मैले आज लिइराखेको छु। वास्तवमा मेरो लागि होइन, हाम्रो निम्ति चाहिँ जिउनु ख्रिस्ट हो। हामी जिउँछौँ, हामी ख्रिस्टकै लागि जिउँछौँ, हामी मर्छौँ भने ख्रिस्टकै लागि मर्छौँ। त्योभन्दा बढी कुरा जब हामी सोच्न थाल्छौँ भने त्यसले हाम्रो जीवनमा समस्या लिएर आउँछ। किनभने हामीले लिएर आएको केही पनि छैन अनि लाँदा पनि केही पनि लाँदैन। यसको मतलब केही पनि चाहिँदैन भन्न खोजेको होइन, चाहिन्छ, तर पहिला चाहिँ के चाहिन्छ त भन्ने कुरा हो। पहिला चाहिँ के चाहिन्छ त? वास्तवमा येशू ख्रिस्टले हाम्रो निम्ति सबै कुरा गर्नुभएको छ, जो कसैले पनि गर्न सक्दैन। म आफैले पनि गर्न सक्दिनँ, अरूले पनि मेरो लागि गर्न सक्दैनन्, तर येशू ख्रिस्टले त्यो गर्नुभयो। त्यही भएर उहाँले भन्नुभयो अब सक्यो, सक्दैन। उहाँले जे गर्नुभएको छ त्यो कसैले पनि सोच्न पनि सक्दैन, गर्ने त परको कुरा हो होइन। किनभने उहाँ पवित्र हुनुहुन्छ अनि कोही पनि पवित्र छैन कि होइन। उहाँ पवित्र हुनुहुन्छ, कोही पनि पवित्र छैन। उहाँ जीवित हुनुहुन्छ। उहाँ जीवित भएको कारणले हामीसँग के छ? उहाँ जीवित भएको कारणले हामीसँग आशा छ। हामी जे पनि गर्न सक्छौँ। अब ढुक्क हुनुहोस् होइन, हामी जे पनि गर्न सक्छौँ। हामी आफै गर्न सक्दैनौँ, तर हामी ख्रिस्टमा गर्न सक्छौँ, किनभने उहाँले नै हामीलाई त्यो कुराहरू गर्नुहुन्छ। आजभन्दा 100 वर्ष अगाडि म कहाँ थिएँ त? उसो भए यो घर मेरो लागि वा यो घर जसले बनायो उहाँको लागि 100 वर्ष अगाडि यो घर थियो त थिएन, त्यो सोच्या पनि थिएन त्यतिखेर होइन। अब यसको 2000 वर्ष अगाडि मेरो लागि मरिसक्नु भएको थियो। कस्तो अद्भुत कुराहरू छ होइन। उहाँले गर्नुहुन्छ त्यो कुराहरू। त्यही भएर उहाँले भन्नुभयो मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु होइन, करुणाले मैले तिमीलाई खिचेर ल्याएको छु। याद गर्नुहोस् त, उहाँले हामीलाई सधैँभरिको प्रेमले, त्यो कहिले पनि नछोड्ने, कहिले पनि धोका नदिने प्रेम हो त्यो होइन। यो संसारमा जति पनि कुरा हामी देख्छौँ सबै धोकेबाज छन् होइन, सबै कुरा बितेर जान्छ बाइबलले भनिरहेको छ। तर उहाँको प्रेम चाहिँ अनन्तको प्रेम छ। कुनै पनि कुराले, स्वर्गमा भएको कुराले, पृथ्वीमा भएको कुराले, न हिजोको कुराले, न आजको कुराले, न भोलिको कुराले, धेरैवटा डिप्रेसन भइरहेको छ त्यही कुराहरूले गर्दा। हिजोको कुराले डिप्रेसन भइरहेको छ अनि फ्युचरमा केही गर्नै नसक्ने हो कि भनेर उनीहरूलाई त्यो रोग लागिरहेको छ होइन। तर याद गर्नुहोस्, हाम्रो भूत, वर्तमान, भविष्य सुरक्षित छ। आमेन। किनकि पावलले भन्छ म जे छु परमेश्वरको अनुग्रहले छु, म जे छु, म जे थिएँ, जे हुनेछु सबै उहाँकै अनुग्रहले। त्यही कारण म उहाँसँग रमाउन थाल्छु। म हिजोको कुरालाई बिर्सिन्छु अनि आजको कुरामा म उहाँमाथि भर पर्छु अनि भोलिको कुरालाई भने म उहाँमाथि राखिदिन्छु। त्यसपछि मलाई कुनै पनि चिन्ता छैन। आमेन। सुन्दै हुनुहुन्छ?
होइन? भोलिको कुरालाई पनि म अब चिन्ता गर्दिनँ, त्यो म उहाँको हातमा राखिदिन्छु। अनि त्यो उहाँले नै गर्नुहुन्छ, परमेश्वरले नै गर्नुहुन्छ, म सक्दिनँ गर्नुलाई, किन म भविष्य मेरो हातमा छैन, मलाई भोलि के हुन्छ थाहा छैन, अहिले 2 घन्टापछि के हुन्छ मलाई थाहा छैन, होइन? भनेपछि म किन टेन्सन लिने त? जे कुरा मेरो हुँदै त्यो त परमेश्वरको। अनि हामी जब परमेश्वरको कुरालाई आफैले टेन्सन लिन थाल्छौँ अनि त्यहाँबाट धेरै समस्याहरू उत्पन्न हुन थाल्छ। त्यही भएर हामी ख्रिस्टको लागि हामी जिउँछौँ, किनभने उहाँ मेरो लागि जिउनुहुन्छ, उहाँ मेरो लागि मर्नुभयो, अनि उहाँ मेरो लागि जीवित हुनुहुन्छ, जो कोही पनि मेरो लागि हुन सक्दैन। त्यही भएर अब म उहाँमाथि भरोसा गर्छु, मेरो लागि जिउनु ख्रिस्ट हो, मर्नु लाभ हो। म जे गर्छु त्यो ख्रिस्टको लागि गर्छु, उहाँको महिमा हुन्छ त्यहाँबाट। सोच्दिनँ, मैले सोच्न छोड्दै होइन, म छोडिदिन्छु, किनभने त्यो कामै छैन। अब के गर्ने त, मैले गरेर त केही हुँदै हुँदैन, अनि म त्यो उहाँमाथि राखिदिन्छु। उहाँले के भन्नुहुन्छ? मेरो शान्तिले तिमीहरूलाई भर्नेछ। आमेन। फिलिपी 4 अध्यायको 5, 6, 7 पदलाई हामी हेर्छौँ, उहाँ नजिक हुनुहुन्छ, उहाँ जति नजिक कोही पनि छैन, होइन? उहाँ हाम्रो यति नजिक हुनुहुन्छ कि उहाँले हाम्रो छोड्नै सक्नुहुन्न, छोड्नै सक्नुहुन्न एक सेकेन्ड पनि। याद गर्नुहोस् त, हामी टोयलेट जाँदा पनि उहाँ हामीसँग हुनुहुन्छ। आमेन। प्रायः टोयलेट जाँदा सबै हुँदैनन् कि, त्यही भएर मैले भन्दैछु, उहाँ हामीसँग हुनुहुन्छ, उहाँले हामीलाई एक सेकेन्ड पनि छोड्नुहुन्न। तपाईँले भन्नुहोस् होइन, प्रभु तपाईँ जतिखेर पनि उहाँसँग रमाउन सक्नुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। अनि कुनै कुरामा चिन्ता नगर, बाइबलले के भन्दैछ? कुनै कुरामा पनि चिन्ता नगर, कुनै कुरामा पनि। याद गर्नुहोस् त, ए मेरो पैसा छैन त्यो कुरा पनि छोड्दैन, ए मेरो छोरा छैन, छोरी छैन, या श्रीमती छैन, या चाहिँ श्रीमती छैन, या बुवा छैन, आमा छैन, समथिङ जे पनि हुनसक्छ नि त होइन। तर कुनै कुरामा पनि चिन्ता नगर, सबै कुरा उहाँको हातमा राखिदियो, प्रार्थना गर, धन्यवाद देऊ परमेश्वरलाई। बाइबल त्यो भनिरहेको होइन। हाम्रो बिन्ती, हाम्रो जति पनि पीडाहरू छन्, हाम्रो जति पनि दुःखहरू छ होइन, त्यो परमेश्वरलाई थाहा छ, त्यो उहाँलाई दिनुहोस्। अनि उहाँले के भन्नुहुन्छ? मेरो शान्तिले तिमीहरूलाई भर्नेछ। आमेन। उहाँसँग शान्ति छ, याद गर्नुहोस् त, उहाँसँग त्यो आनन्द छ, उहाँसँग त्यो शक्ति छ जो उहाँले हामीलाई भरिदिनुहुन्छ। अनि यो जब हामी हाम्रो नराम्रो कुरा उहाँलाई दिन्छौँ त्यो कन्भर्ट भएर आउँछ होइन। हामी हाम्रो दुःख उहाँलाई दिन्छौँ अनि उहाँले हामीलाई खुसी दिनुहुन्छ। आमेन। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै पनि कुरा असम्भव छैन। उहाँले मरेकोहरूलाई जीवित बनाउनुहुन्छ। आमेन। हाम्रो दृष्टिकोणमा मऱ्यो सक्यो, तर होइन, उहाँले जीवित पार्नुहुन्छ। आमेन। त्यही भएर उहाँले भन्नुहुन्छ पुनरुत्थान र जीवन चाहिँ मै हो, मलाई विश्वास गरे मऱ्यो भने पनि बाँच्नेछ। आमेन। उहाँ जीवित हुनुहुन्छ, त्यही भएर हामी पनि एक दिन मर्छौँ अनि फेरि हामी जीवित हुन्छौँ। आमेन। त्यही भन्छ बाइबलले, त्यही सिकाएर हामी जीवित हुने मानिसहरू, किनभने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। उहाँ अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकुबको परमेश्वर हुनुहुन्छ, अनि उहाँ जीवितहरूको परमेश्वर हुनुहुन्छ, मरेकाहरूको परमेश्वर हुनुहुन्न भनेर बाइबलले भन्छ। आमेन। हामी त्यही परमेश्वरका हामी सन्तानहरू हौँ अनि हामी त्यही कुरामा हामी रमाउँछौँ। त्यही भएर हाम्रो निम्ति जिउनु ख्रिस्ट हो, मर्नु लाभ। सुन्दै हुनुहुन्छ होइन? भनेपछि अब मर्ने कुरा के हो हाम्रो लागि? दुःखको कुरा होइन, हाम्रो लागि त्यो लाभ, हाम्रो लागि फाइदा हो। अनि हामी जिउँछौँ त्यो चाहिँ ख्रिस्टको लागि। त्यही भएर हामी अब हामी मात्र जिउँदैनौँ, हामी अरूलाई पनि त्यही सुसमाचार लिएर जान्छौँ र मानिसहरूलाई ख्रिस्टमा हामी डोर्याउँछौँ। आमेन। हुन्छ, जय मसीह।
जय मसीह। हामीले अद्भुत सन्देश सुन्यौँ है। अनि हाम्रो लागि के हो ख्रिस्ट? हाम्रो लागि जिउनु चाहिँ के हो? जिउनु ख्रिस्ट हो अनि मर्नु चाहिँ लाभ हो, होइन? अनि पावलले के भन्छन्? पावलले भन्छन् कि म यस संसारमा रहनु चाहिँ फाइदेको कुरा हो, होइन? तर म मऱ्यो भने चाहिँ त्यो मेरो लागि असल छ, होइन? किनकि म आफ्नो मुक्तिदाता आफ्नो परमेश्वरलाई भेट्नेछु, होइन? अनि पावलले त्यो कुरालाई सोचिरहेको थियो, होइन? अनि यो हाम्रो निम्ति पनि लाभ हो। हामी किन डराउँछौँ मृत्युबाट? किनकि हामीलाई थाहा थिएन पहिला कि मृत्यु पारी के छ, तर अब हामीलाई थाहा छ मृत्यु पारी जीवन छ। हामीलाई थाहा छ कि हामी मऱ्यो भने हामी कहाँ हुन्छौँ? स्वर्गमा हुन्छौँ, हाम्रो परमेश्वर कहाँ हुन्छौँ। अनि जहाँ दुःख छैन, कष्ट छैन, जहाँ प्रेम र शान्ति छ, होइन? सो यो अद्भुत कुरा हो, होइन, जुन हामीले सुन्यौँ। सो मर्नु चाहिँ लाभ हो, होइन? अनि हामी डराउँदैनौँ त्यो कुराबाट, हामीले त्यो कुरालाई अँगाल्छौँ। ओके, सो आउनुहोस् हामी आजको मुख्य सन्देशमा जाउँ। हामीले गएको हप्ता हामीले के सुनेका थियौँ त अलिक रिभाइज गरौँ, होइन? हामीले ख्रिस्तीय स्वभावको विषयमा हामीले हेर्दै थियौँ, होइन? अनि गएको हप्ता चाहिँ हामीले घनिष्ठताको बारेमा हामीले सुन्यौँ। हामीले फिलिप्पी 3 अध्यायको 10बाट हामीले त्यो वचनलाई हेरेका थियौँ। अनि त्यो चाहिँ हाम्रो मुख्य वचन छ, होइन? अनि त्यहाँ चाहिँ पावलले भन्छ कि मैले निर्णय गरेको छु र उहाँको मृत्युसँग एकरूप भएर उहाँलाई उहाँको बौरी उठाएको सामर्थ र उहाँको दुःखहरूको सङ्गति जान्न सकु, होइन? अनि र जसरी भए पनि म मरेकाहरूबाट बौरी उठाइसम्म आइपुग्न सकूँ। सो पावलले के भन्दै थियो त कि म उहाँलाई जान्न सकूँ, मैले निर्णय गरेको छु कि म उहाँको बौरी उठाइ, उहाँको सङ्गतिमा उहाँलाई जान्न सकूँ। सो पावलको के निर्णय थियो कि म उहाँलाई जान्न सकूँ, होइन? अनि यही निर्णय हामीले पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सुनेका थियौँ, होइन? कसरी हामीले यो निर्णय गर्न सक्छौँ। अनि त्यसपछि यो चाहिँ आफै हुँदैन है, परमेश्वरसँगको जुन घनिष्ठता छ त्यो आफै हुँदैन, त्यसको लागि परिश्रम गर्नुपर्छ, होइन? अनि त्यो कुरा चाहिँ हामीले हेऱ्यौँ, हामीले एफिसीको मण्डलीद्वारा हेऱ्यौँ कि कसरी उनीहरूले चाहिँ आफ्नो पहिलो प्रेम गुमाए है। 30 वर्षको समय अवधिमा नै जब पावलले भन्छन् कि तिम्रो चोखो प्रेमले तिमीले ख्रीष्टलाई प्रेम गरेका छौ, र जब प्रकाशको पुस्तकमा आइपुग्छन् उनीहरू, अनि त्यहाँ चाहिँ हामी के हेर्छौँ कि परमेश्वरले भन्नुहुन्छ कि तिमी सबै कुरामा राम्रो छौ, तर तिमीले ख्रीष्टप्रतिको जुन चोखो प्रेम थियो त्यो तिमीले गुमायौ 30 वर्षको उमेरमै, मिन्स 30 वर्षको आयुमै, होइन? 30 वर्षको दौरान उनीहरूले त्यो चोखो प्रेम गुमाए, होइन? र त्यसै गरी हामी जुन घनिष्ठता छ त्यसको लागि परिश्रम त्यो आफै आउँदैन, होइन? तर त्यसको लागि हामीले कार्य गर्नुपर्छ। अनि पावलले त्यही तिमोथी जो चाहिँ पास्टर थियो, एफिसीको मण्डलीको पास्टर थियो, अनि पावलले चाहिँ तिमोथीले भन्छ कि पहिलो तिमोथी 4 अध्यायको 7 पदमा कि भक्तिको निम्ति चाहिँ साधना गर्नु, होइन? शारीरिक परिश्रमको लाभ छ, तर आत्मिक परिश्रमको निम्ति पनि तिमीले चाहिँ साधना गर्नुपर्छ। सो जब हामी परमेश्वरसँग घनिष्ठतामा हामी जब बढ्छौँ, हुर्किन्छौँ, होइन, त्यसको निम्ति चाहिँ हामीले कार्य मिन्स त्यो आफै हुँदैन, तर त्यसको निम्ति कार्य गर्नुपर्छ, होइन? अनि सो त्यो विषयलाई हामीले हेरेका थियौँ। सो यो जुन ख्रिस्टीय स्वभाव छ यो चाहिँ हाम्रो यात्रा हो, हाम्रो गन्तव्य होइन, होइन? अनि यो जबसम्म हामी यस संसारमा रहिरहन्छौँ यो यात्रा कायम रहिरहनेछ। हामी प्रतिदिन ख्रिस्टमा हामी बढ्दै जान्छौँ, होइन? बाइबलमा दोस्रो कोरिन्थी 4 अध्यायको 16 पदमा चाहिँ पावलले भन्छ कि अब हामी हिम्मत हार्दैनौँ, होइन? किनकि हाम्रो बाहिरी मनुष्य जुन छ त्यो चाहिँ नाश हुँदैछ, तर भित्री मनुष्य जुन छ त्यो चाहिँ नयाँ हुँदै जाँदैछ, होइन? सो हामी ख्रिस्टमा चाहिँ यो नयाँ हुँदै जाँदैछौँ, होइन? यो ख्रिस्टीय स्वभाव जुन छ त्यो चाहिँ यात्रा हो, त्यो चाहिँ कुनै गन्तव्य होइन, होइन? अनि र किनकि यो यात्रा हो, सो त्यसैले हामीले यो यात्रालाई सोचपूर्वक हामीले यसको योजना बनाउनुपर्छ, होइन? हामी यहाँबाट सराङ डाँडा गयौँ, होइन, पूर्व गयौँ, हामीले सोचेर सम्झेर हामीले निर्णय गऱ्यौँ, होइन, कि हामीले यो यात्रामा के के लानुपर्ने हो। सबै घर त उचालेर लगेनौँ, होइन, तर हामीले केही मुख्य कुराहरू, होइन, लाग्नुपर्ने कुराहरू त्यो लग्यौँ, होइन? सो यो हाम्रो जुन जीवन छ त्यो यात्रा हो जुन चाहिँ हामीले सोचपूर्वक गर्छौँ, होइन? ख्रिस्टीयपना, होइन, ख्रिस्टको स्वभाव। सो त्यही विषयलाई हामी फेरि कन्टिन्यू गर्नेछौँ र आज चाहिँ हामी सिधापनाको बारेमा हेर्नेछौँ, जुन चाहिँ व्यवस्थित मन, होइन, सिधापना र व्यवस्थित मनको बारेमा हामी हेर्नेछौँ। सो हामी प्रार्थना गरौँ र केही समय हामी परमेश्वरको वचनबाट सुन्नेछौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ यो समयको लागि र यो भाग तपाईँको हातमा राख्छौँ। हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँ हाम्रो अगुवाई गर्नुहोस् र जुन कुराहरू हामी सुन्नेछौँ त्यो आफ्नो आत्माद्वारा हामीलाई दर्शाउनुहोस् परमेश्वर। धन्यवाद यो समयको लागि र बाँकीको भाग तपाईँको हातमा राखी येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। सो हामी दोस्रो कोरिन्थी 11 अध्यायबाट हेर्नेछौँ र दोस्रो कोरिन्थी 11 अध्यायको 2 देखि 4 पद यसमा यसरी लेखिएको छ। पावलले भन्छन्, किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूको लागि ईर्ष्यालु भएको छु, किनकि तिमीहरूलाई एउटी चोखी कन्याको रूपमा ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एक पतिका लागि तिमीहरूको मग्नी गरिदिएको छु। तर जसरी साँपले आफ्नो धूर्तद्वारा हव्वालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले तिमीहरूका मनहरू ख्रीष्टप्रति भएको सिधापनाबाट भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ। किनकि यदि त्यो आउनेले हामीले प्रचार नगरेको अर्कै येशू प्रचार गर्छ भने, अथवा तिमीहरूको नपाएको अर्कै आत्मा, तिमीहरूले नपाएको अर्कै आत्मा अथवा तिमीहरूले ग्रहण नगरेको अर्कै सुसमाचार पाउँछ भने तिमीहरूले आफैलाई राम्ररी सहन सक्ने थियौ, होइन? सो हामी यहाँ के हेर्छौँ, पावलले यहाँ के भन्छ कि म ईश्वरीय ईर्ष्याले म तिमीहरूको लागि ईर्ष्या गर्दछु, होइन? सो यहाँ पावल को थिए?
पावल चाहिँ कोरिन्थको मण्डलीको आत्मिक पिता थिए। जब पावल दोस्रो मिसन यात्रामा थिए, उनले चाहिँ 50 शताब्दीमा चाहिँ हैन उनले चाहिँ यो कोरिन्थको मण्डली चाहिँ स्थापना गरेका थिए। सो पावल चाहिँ को थिए? कोरिन्थको मण्डलीको आत्मिक पिता थियो। अनि उसले चाहिँ के भन्दैछ, पावलले के भन्दैछ कि म तिमीहरूलाई एउटी चोखी कन्याको रूपमा ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एक पतिका निम्ति तिमीहरूको मग्नी गरिदिएको छु। हामी जुन मण्डली हो त्यो चाहिँ हामी ख्रीष्टको दुलही हो। हामी सबै यस संसारमा जति पनि हामी मण्डली हौँ, हामी ख्रीष्टको दुलही हौँ, हैन। अनि कोरिन्थको मण्डली पनि ख्रीष्टको दुलही थियो, हैन। अनि पावल जो चाहिँ आत्मिक पिता थियो ख्रीष्टको मिन्स कोरिन्थको मण्डलीको, अनि उसले के भन्दैछ कि म चाहन्छु कि म तिमीलाई चोखो देख्न चाहन्छु, हैन। र त्यो चोखोपना चाहिँ त्यही चोखोपना चाहिँ म ख्रीष्टलाई जो तिम्रो पति हुनुहुन्छ उहाँलाई सुम्पिन चाहन्छु, हैन। अनि सो पावलले यहाँ एउटा चित्र दर्शाउँदैछ कि म एउटा पिताको रूपमा म यो प्रतिज्ञा गर्छु कि सकेसम्म, हैन, ख्रीष्टले चाहिँ तिम्रो मन चाहिँ चोखो भएको होस् भनेर चाहिँ, हैन, तिम्रो जब तिमी ख्रीष्ट कहाँ जाऊ तिम्रो मन चाहिँ चोखो होस्, हैन। अनि त्यो कुरा चाहिँ पावलले यहाँ भन्दैछ, हैन। तर जब हामी 3 पदमा हेर्छौँ, पावलले के भन्छ कि तर मेरो मनमा एउटा डर छ, हैन। अनि के कुराको डर छ, हैन, के कुराको डरको बारेमा उसले भन्दैछ त? अनि उसले के कुराको डरको बारेमा भन्दैछ कि जसरी साँपले आफ्नो धूर्तद्वारा हव्वालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले तिमीहरूका मनहरू ख्रीष्टप्रति भएको सिधापनाबाट भ्रष्ट हुन्छन् भन्ने डर मलाई छ। सो यहाँ पावलले एउटा डर व्यक्त गर्दैछ। पावलले भन्दैछ कि मलाई डर छ कि तिमी ख्रीष्टप्रतिको त्यो जुन सिधापना छ अनि त्यो पवित्र जुन प्रेम छ त्यसबाट तिमी भ्रमित हुन्छौ, हैन। यो कुरा चाहिँ पावलले यहाँ भन्दैछ। सो यहाँ जुन शब्द छ त्यो चाहिँ एक्सपटेयो भनेर भनेको छ, जसको अर्थ चाहिँ धोका दिनु या फिर प्रलोभित गर्नु, दुईटा शब्द चाहिँ त्यहाँ हामी हेर्छौँ। अनि यदि यसलाई हामी इङ्ग्लिसमा हेऱ्यौँ भने चाहिँ सेडक्सन भनेर त्यहाँ युज गरेको छ। र त्यसको अर्थ चाहिँ के हो कि जसरी शैतानले हव्वालाई आफ्नो बोलीले, हैन, आफ्नो चिल्लो बोलीले बहकाएको थियो, त्यसरी नै तिमीलाई ख्रीष्टप्रतिको सरल र शुद्धताको प्रेमबाट उसले अलग पार्छ, हैन। सो शैतानले चाहिँ के गरेको थियो? सो यहाँ चाहिँ हामी के हेर्छौँ कि पावलले जुन सुरुवात हामी पावलले यहाँ चाहिँ पति र एउटा पत्नीको सम्बन्धलाई लिन्छ, हैन, त्यसलाई बयान गर्छ र पछि चाहिँ उत्पत्तिको तेस्रो अध्यायमा आउँछ र त्यो घटनालाई उसले बयान गर्छ कि शैतानले कसरी हव्वाको मनलाई बहकायो, हैन, र उसलाई छलमा पार्यो, उसलाई पाप गर्न लगायो, हैन। उसको शुद्ध मन जुन थियो परमेश्वरप्रति त्यसलाई आफ्नो चिल्लो बोलीले उसले बहकायो र उसलाई पाप गर्न लगायो, हैन। अनि उसले के भन्यो कि तिमीले यो फल खायो भने यो तिम्रो निम्ति र तिम्रो मिन्स आदमको निम्ति चाहिँ असल हुनेछ र यो झुटो बोलेर उसले चतुराईले उसलाई बहकाएको कुरा चाहिँ हामी पाउन सक्छौँ। सो पावलले त्यही भन्दैछ कि मेरो यही डर छ कि जसरी शैतानले हव्वाले बहकायो त्यसरी उसले कोरिन्थ तिमीहरूलाई पनि, कोरिन्थको मण्डली तिमीहरूलाई पनि आफ्नो धुर्त्याइले तिम्रो जुन चोखो मन छ परमेश्वरप्रति त्यसद्वारा चाहिँ तिमीलाई बहकाउन सक्छ, हैन। र त्यहाँ हामी कुन कुरालाई आज ध्यान दिनेछौँ? मन, हैन। शैतानको फोकस, हैन, शैतानको उद्देश्य के छ कि उसले हाम्रो मनमा आक्रमण गर्न चाहन्छ, उसले हाम्रो विचारमा, हाम्रो धारणामा उसले आक्रमण गर्न चाहन्छ, हैन, ताकि उसले हामीले बहकाउन सकोस् आफ्नो चिल्लो बोलीले, झुटो बोलेर, ताकि हामी उसको पासोमा परौँ अनि र ख्रीष्टप्रति हामी ख्रीष्टबाट चाहिँ हामी बाहिर निस्कौँ, हैन, ख्रीष्टको प्रेमबाट चाहिँ हामी बाहिर निस्कौँ। सो सो शैतानले को फोकस के छ? हाम्रो सिधापना र हाम्रो सिधापना र हाम्रो जुन व्यवस्थित मन छ त्यसलाई बहकाउने उद्देश्य छ उसको, होइन? र त्यही कुरा चाहिँ हामी हेर्छौँ आज। अनि एलन रेडप्याथ भन्ने एकजना व्यक्ति थिए, उनले चाहिँ के भन्छ कि उनले भन्छ कि आजको समयमा सायदै सिधापना हामी पाउँछौँ, किनकि जुन संसारमा हामी छौँ त्यो संसार जटिल हुँदै जाँदैछ, होइन? म के माथि विश्वास गर्ने, के सही हो वा के गलत हो, त्यो कुराको निर्णय आज मानिसले सही रीतिले लिन सकिरहेको छैन। र यही कुरा हामी हेर्न सक्छौँ जब हामी अमेरिकाको बारेमा हेर्छौँ या वेस्टर्न कन्ट्रिजको बारेमा हेर्छौँ, पश्चिमी देशहरूको बारेमा, त्यहाँ चाहिँ हामी के हेर्छौँ, पुरुष जो चाहिँ जन्मेदेखिकै पुरुष हो, उसले केही समयपछि उसले भन्न थाल्छ कि म स्त्री हुँ र ऊ स्त्री जस्तो व्यवहार गर्न थाल्छ। एउटा स्त्रीले भन्छ कि म पुरुष हुँ, होइन? र यस्तो सोचहरू चाहिँ यस संसारमा आउँदैछ। पुरुषले पुरुषसँग विवाह गर्ने, स्त्रीले स्त्रीसँग विवाह गर्ने, होइन? सो संसारमा सिधापना छैन, संसार अझै जटिल हुँदै जाँदैछ, होइन? र उनले अझै के भन्छ कि हरेक ठाउँहरूमा म के हेर्छु कि जुन पुरानो सिधापना थियो त्यो चाहिँ बिस्तारै बिस्तारै विलोप हुँदैछ, लुप्त हुँदैछ, होइन? र आज यस्तो समय आइसकेको छ जुन सिधापना जुन छ त्यसको अर्थ पनि परिवर्तन भइसक्यो। आज मानिसले आफूलाई सिधा भनेर बोलेको रुचाउन चाहँदैनन्, होइन? एक समय थियो जुन सिधापना जुन थियो त्यसले चाहिँ मानिसको मूल्य मान्यतालाई दर्शाउँथ्यो, तर आज मानिसले चाहिँ आफूलाई सिधा भनेको रुचाउँदैनन्। उनीहरूले चाहिँ आफूलाई एडभान्स्ड, होइन, म विकसित भएको छु, त्यो कुरा चाहिँ उनीहरूले सुन्न रुचाउँछन्। र यही विकसितताको कारण यही जुन विकास जुन हुँदैछ त्यसको मूल्य पनि छ। अनि त्यसको मूल्य के छ कि आज संसारमा सबैको मन अव्यवस्थित भएको छ, होइन? र यो कुरा चाहिँ हामीले मान्नुपर्छ। हाम्रो मन अव्यवस्थित छ। हामीले के सोच्छौँ, के विचार गर्छौँ, हामीले प्राय हामी कन्फ्युज रहन्छौँ। किन? किनकि हाम्रो मन चाहिँ व्यवस्थित छ। त्यो सिधापना जुन थियो ख्रिस्टप्रति, र यो मण्डलीमा पनि छ, होइन? जुन ख्रिस्टप्रतिको जुन सिधापना थियो त्यो शैतानले त्यसलाई बहकाएर हामीलाई अझै जटिल बनाइदिएको छ, होइन? र अहिले चाहिँ हामी चाहिँ त्यो सिधापनाबाट भएकेर गएका छौँ। एक समय जुन हाम्रो र अहिले चाहिँ हाम्रो मन धेरै जटिल भएको छ। हामी जब बाहिर निस्किन्छौँ या फिर जब हामी घरमा पनि हुन्छौँ, हामी जताततै हामी के हेर्छौँ, एड्स हेर्छौँ, होइन? र त्यो एड्सले के देखाउँछ कि यसले तिम्रो जीवनलाई सन्तुष्ट पार्न सक्छ र तिमी र त्यो ठुलो ठुलो एड्स, ठुलो ठुलो पोस्टर, इन्टरनेटमा भएको सबै त्यो घटनाहरूले के दर्शाउँछ कि किनकि यो कुरा तिम्रो जीवनमा छैन त्यसैले तिमी असन्तुष्ट छौ। किन? किनकि तिमी साधारण हौ, होइन? यदि तिमी सन्तुष्ट हुन चाहन्छौ भने यो एडभान्स कुरा, यो एडभान्स टेक्नोलोजी, होइन, जुन चाहिँ विकास भएको छ त्यो तिमीसँग हुनुपर्छ, होइन? तिमी र यसले तिमीलाई सन्तुष्ट पार्न सक्छ। तर वास्तवमा त्यो चाहिँ के हो, त्यसले चाहिँ हाम्रो मनलाई अझै अव्यवस्थित पार्दैछ, होइन? हामी हाम्रो बुवाहरूको बारेमा यहाँ आमा बुवाहरूको बारेमा हेर्न सक्छौँ, होइन, कि तपाईँ जुन युगमा हुनुहुन्छ तपाईँको मन अझै पनि व्यवस्थित छ, होइन? किनकि तपाईँ त्यो विकासवादको कुराहरूमा अल्झिनु भएको छैन। तर हामी जुन समयमा जन्म्यौँ र हाम्रो अहिलेको पुस्ता हाम्रो जुन जन्मिँदैछ उनीहरूको मन अझै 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 जटिल हुँदै जाँदैछ, किनकि यस संसारमा भएको संसारको प्रणाली जुन छ जसले शैतानलाई जसलाई चाहिँ शैतानले उपयोग गरेर चाहिँ मानिसहरूको मनलाई अव्यवस्थित पार्दैछ, होइन? आज सबैजना व्यस्त हुँदैछन्, धेरै व्यस्त हुँदैछन्, यति व्यस्त हुँदैछन् कि उनीहरूलाई आफ्नै घरमा आफ्नो श्रीमान श्रीमती बसेर कुरा गर्ने समय छैन। र जहाँ हामी जान्छौँ त्यहाँ के कुरा हुन्छ, पैसा पैसा र पैसा। म मुम्बईमा थिएँ, मुम्बईमा पैसाको यो मिन्स पैसा कमाउने ठाउँ हो मुम्बई, तर त्यहाँ त्यति पैसाको कुरा हुँदैन जति नेपालमा हुन्छ र काठमाडौँमा हुन्छ, होइन? गाउँ गाउँमा पनि यहाँ पैसाकै कुरा हुन्छ, जग्गा र जमिनको कुरा हुन्छ। किन? किनकि यसले हाम्रो मनलाई अव्यवस्थित पारेको छ। अनि हाम्रो एउटै मात्र चाहना छ कि हामी सन्तुष्ट रहन चाहन्छौँ, तर त्यो सन्तुष्टिपनाको हामीलाई यो लाग्छ कि यो कुरा भइदिए भए हामी सन्तुष्ट हुन सक्छौँ, तर यी कुराहरूले हाम्रो मनलाई अव्यवस्थित नै पारिरहेको छ। सो अव्यवस्थित मनको कारणले के हुन्छ, हाम्रो हृदयमा परमेश्वरप्रतिको भक्तिको निम्ति ठाउँ जुन छ त्यो चाहिँ कम भएको छ। किनकि हाम्रो मन अव्यवस्थित छ, परमेश्वरप्रतिको भक्तिको निम्ति हामीसँग समय छैन। याद गर्नुहोस् कि तपाईँले दिनमा कति समय निकालेर प्रार्थना गर्नुहुन्छ, याद गर्नुहोस् हैन। हामीसँग 24 घन्टा हुन्छ हैन, तर मैले यो भने कि हामीले 1 घन्टा निकाल्नुपर्छ, तर के हामीले 4 मिनट निकालेका छौँ, 5 मिनट निकालेका छौँ, अनि कति समय हामी निकाल्न सक्छौँ? र हामी त्यो मननको बारेमा के, जुन चाहिँ हामी भजन सङ्ग्रहको 1 अध्यायमा पाउँछौँ, धन्य हो त्यो व्यक्ति जसले परमेश्वरको वचनमाथि दिनरात मनन गर्छ हैन। हामी त्यो प्रचार गर्छौँ, तर मननको बारेमा के आज हामीले मनन गर्ने हामीसँग समय छ? छैन। आजको समयमा विश्वासीहरू खल्लो भएको छ, किन विश्वासीहरूको जीवन खल्लो छ, आत्मिक जीवन खल्लो छ, किनकि मनन गर्ने समय छैन हैन। अनि आजको समयमा चाहिँ गहिरो मानिसहरू, गहिरो विश्वासीहरूको कमीपना हामीले महसुस गर्न सक्छौँ। जुन प्रचार सन्देशहरू प्रचार भइगएको छ त्यसमा सामर्थ्य छैन, किनकि त्यहाँ मनन छैन हैन। हाम्रो जीवनमा परिवर्तन आएको छैन, किनकि त्यहाँ मनन छैन, किनकि त्यहाँ समय नै छैन हैन। हाम्रो मन अव्यवस्थित छ र यही अव्यवस्थितपनाको कारणले हामी त्यो गहिराइमा, त्यो सिधापनाको भक्तिमा हामी परमेश्वरसँग सक्षम मिन्स परमेश्वरसँग एकजुट भएर हामी घनिष्ठतामा हामी बढ्न सकिरहेका छैनौँ हैन। सो हामी कसरी चाहिँ अब हाम्रो मनलाई चाहिँ व्यवस्थित पार्न सक्छौँ हैन? अनि पहिलो कुरा चाहिँ पावलले के भनेको थियो, पावलले होइन, परमेश्वरले एफिससको मण्डलीलाई के भनेको थियो कि याद गर तिमी कहाँबाट खसेका थियौ हैन, जुन चाहिँ हामीले लास्ट विक हेरेका थियौँ। याद गर त्यो क्षण कि तिमीले आफ्नो त्यो, तिमी कहाँबाट त्यो चोखो प्रेमबाट खस्यौ हैन। र त्यो के हो कि हामी परमेश्वरसँग समय बिताउन सकिरहेको छैनौँ हैन। पहिलो कुरा चाहिँ के हो कि हामीले परमेश्वरसँग समय बिताउनु पर्यो हैन। अनि त्यसरी चाहिँ हाम्रो मन चाहिँ व्यवस्थित हुँदै जान्छ। अनि लुका 10 अध्यायको 42 पदले भन्छ कि म एउटै कुरा महत्त्वपूर्ण छ कि मरियमले असल भाग चुनेकी छ, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ हैन। अनि त्यो असल भाग चाहिँ के हो कि ख्रीष्टको पाउनिर बस्नु है। अनि यो यसले के दर्शाउँछ, परमेश्वरसँगको समय हैन। हामी दिनमा 15 मिनट हामी निकाल्न सक्छौँ हैन। दिनमा हामी 15 मिनट हामी परमेश्वरलाई समय दिन सक्छौँ, जहाँ हामीले टिभीलाई बन्द गर्नेछौँ, रेडियो चलाउँदैनौँ, मोबाइल फोन अलग हुनेछ र म एक्लै परमेश्वरसँग समय बिताउन चाहन्छु हैन। म, मेरो परमेश्वर र मेरो बाइबल हैन। र म पनि यो कुरामा सिक्दैछु। म भन्न चाहदिनँ कि म पास्टर हुँ र यो पासोमा म पर्दिनँ हैन। धेरैचोटि उल्टा हामी पास्टरहरूको जीवनमा धेरै समस्याहरू छ, किनकि हामी हरेक कुरामा, हरेक आत्मिक कुरामा हामी अल्झिन चाहन्छौँ, जसको कारणले हामी ख्रीष्टसँगको त्यो जुन समय जुन छ त्यसले हामीले गुमाइरहेका छौँ हैन। सो हामी पनि सिक्दैछौँ है, हामी पनि हाम्रो मनलाई व्यवस्थित पार्दैछौँ। सो यो एउटा कुरा हो कि परमेश्वरसँग समय बिताउनु हैन, यो निर्णय गर्नुहोस् है। हामीले के हेरेका थियौँ, पावलले के भन्छ फिलिपी 3 अध्यायको 10मा कि मैले निर्णय गरेको छु कि म उहाँलाई जानु हैन। सो अब हामी चाहिँ हाम्रो घनिष्ठतामा हामी कसरी बढ्न सक्छौँ कि म निर्णय गर्छु कि म परमेश्वरसँग प्रतिदिन एटलिस्ट 10 मिनट 5 मिनट जति पनि होस् म उहाँसँग समय बिताउनेछु हैन। अनि यो निर्णय हामीले गर्नुपर्छ, अनि हामी घनिष्ठतामा हामी अघि बढ्छौँ। अर्को कुरा चाहिँ हामीले के सिक्छौँ, के अर्को कुरा चाहिँ के हो, नो भन्न सिक्नु, नाइ हैन। वेस्टर्न कन्ट्रिजले नाइ भन्न सिकेको छ हैन। उनीहरूलाई केही कुरामा यदि उनीहरूलाई समय छैन या केही कुरामा उनीहरूले कमिटमेन्ट गर्न सक्दैन भने उनीहरूले सजिलै नो भन्छन् र सजिलै मानिसहरूले स्वीकार गर्छ। तर हाम्रो समाजमा के छ कि नाइ भन्यो भने चाहिँ हेला गरेको जस्तो छ हैन। र यो नाइ भन्न त्यो व्यक्तिलाई अझै गाह्रो हुन्छ जो चाहिँ मल्टी ट्यालेन्टेड छ, होइन, जसले धेरै कुरा आउँछ अनि जो चाहिँ धेरै ज्ञानी छ उसलाई चाहिँ नाइ भन्न चाहिँ सबभन्दा गाह्रो हुन्छ, जुन चाहिँ हाम्रो पास्टर रोशन हुनुहुन्छ, होइन। उहाँ चाहिँ मभन्दा धेरै उहाँ ज्ञानी हुनुहुन्छ, होइन, अनि उहाँले धेरै कार्यहरू गर्न सक्नुहुन्छ। त्यसैले मण्डलीमा यदि केही काम गराउनु छ भने कहाँ जानुपर्छ? पास्टर रोशन कहाँमा जानुपर्छ, होइन। कसैले भनेको छ कि यो संसारलाई जुन जसले चलाउँछ त्यो ती मानिसहरू चाहिँ थकित मानिसहरू हुन्। किन? किनकि तिनीहरू व्यस्त छन्, होइन, उनीहरूले नाइ भन्न सकिरहेको छैन, होइन। र तर म यो भन्न चाहन्छु कि नाइ भन्नुको अर्थ यो होइन कि तिमीले क्विट गरेको छौ, होइन। तर तिम्रो र हामीले यो नाइ भन्न सिक्नुपर्छ, होइन। तर तिम्रो नाइ भनेको कारण तिमीले एक ठाउँमा नाइ भन्छौ, अरूलाई नाइ भन्छौ, नो भन्छौ, तर यही नाइ चाहिँ तिम्रो परमेश्वरप्रतिको होमा परिवर्तन हुन्छ, होइन। यही नो चाहिँ तिम्रो परमेश्वरप्रतिको होमा परिवर्तन हुन्छ, होइन। अनि सो हामीले सिक्नुपर्छ, होइन। यस्तो होइन कि हामी हरेक ठाउँमा उपस्थित हुनुपर्छ, होइन। जहाँ हो, जहाँ अनिवार्य छ त्यहाँ हामी जान्छौँ, तर हामीले नाइ भन्न सिक्नुपर्छ। यसले चाहिँ हाम्रो आत्मिकतामा हामीलाई सहायता गर्छ अनि यो चाहिँ हामीले सिक्नुपर्छ। अर्को कुरा अनि तेस्रो कुरा चाहिँ भौतिक कुराहरूबाट अलग रहनु, होइन। हामी जुन संसारमा छौँ यो चाहिँ भौतिक संसार हो, होइन। हामी र यही कुराको प्रचार पनि हुन्छ, होइन। हामीले हेऱ्यौँ भने यही कुरा हामीले बारम्बार हामीलाई दर्शाइरहेको छ, भौतिक कुराहरू। सो हामीसँग सबै कुरा हुनुपर्ने आवश्यक छैन, होइन। हामीलाई धेरै मिन्स हाम्रो साधारण जीवनले हामीलाई हाम्रो मनलाई चाहिँ व्यवस्थित राख्छ। सबै ग्याजेटहरू हुनु हामीसँग आवश्यकता छैन, होइन। हामीलाई लाग्ला कि म जहिले पनि सोध्छु कि मसँग एटलिस्ट एउटा ट्याब्लेट भयो भने चाहिँ म सजिलै त्यसमा पढ्न सक्छु, सजिलै त्यसमा नोट्सहरू बनाउन सक्छु, राख्न सक्छु, ह्यान्डी हुन्छ, होइन। तर त्यसले मेरो मन अझै पनि अव्यवस्थित पार्छ, होइन। अनि साथसाथै हामी धेरै कुराहरू सोच्न सक्छौँ, होइन, कि तर भौतिकवादबाट चाहिँ हामी अलग रहनु पर्यो। चौथो कुरा, अनि हामी मिनिस्ट्रीमा ओभर अकुपाइड हुनु भएन, सेवकाईमा हामी ओभर अकुपाइड हुनु भएन, होइन। अनि त्यो चाहिँ के हो कि मलाई के अरे गलत नसम्झिनु होला यो विषयलाई लिएर। हो, हामी प्रोडक्टिभ हुन चाहन्छौँ, हो, हामीले सकेसम्म परमेश्वरको निम्ति उहाँले जहाँ जहाँ उपयोग गर्न चाहनुहुन्छ त्यहाँ हामी उपयोगी हुन चाहन्छौँ, तर त्यो कस्टमा होइन, त्यो मूल्यमा होइन, जुन मूल्य चाहिँ मेरो र मेरो ख्रीष्टप्रतिको प्रेममा चाहिँ असर पार्छ, होइन। म यत्तिको पनि व्यस्त हुन चाहन्न सेवकाईमा कि त्यसमा चाहिँ मैले परमेश्वरलाई नै समय दिन सकिरहेको छैन। अनि प्रकाशको 2 अध्यायमा हामी के हेर्छौँ त? एफिसीको मण्डलीलाई परमेश्वरले के भन्छ कि मलाई तिम्रो कामहरू थाहा छ, मलाई तिमीले जुन परिश्रम गरेको छ त्यो तिमीलाई मलाई थाहा छ, तिमी डक्ट्रिनमा तिमी सिद्धान्तमा तिमी पोख्ता छौ त्यो मलाई थाहा छ, तर एउटा कुरा मेरो तिम्रो विरुद्धमा छ कि तिमीले परमेश्वरप्रतिको जुन त्यो पहिलो प्रेम थियो, चोखो प्रेम थियो, त्यसलाई तिमीले गुमाएका छौ, होइन। सो अनि पछि के हुन्छ? पछि इफिसीको मण्डलीलाई आज हामी हेर्दैनौँ, होइन। अनि तर हामी के हेर्छौँ त कि उनीहरू कहाँबाट हराए? चोखो प्रेमलाई उनीहरू गुमाए। उनीहरूसँग सबै थियो, परिश्रम गर्थे, हरेक ठाउँमा उनीहरू उपस्थित थियो, हरेक सिद्धान्त उनीहरूसँग थियो, तर परमेश्वरको प्रेमलाई उनीहरूले गुमायो। सो हामी ख्रिस्टको जीवनबाट हामी त्यो उदाहरण सिक्न सक्छौँ। जब उहाँ यस संसारमा हुनुहुन्थ्यो, उहाँले जुन सेवकाई गर्नुभयो, 33 वर्षको सेवकाई उहाँले गर्नुभयो र उहाँले यूहन्ना 17 अध्यायको 4 पदमा उहाँले के भन्नुहुन्छ कि म तपाईँको महिमा गर्छु किनकि पृथ्वीमा मैले आफ्नो सम्पूर्ण कार्य जुन तपाईँले मलाई दिनुभएको छ त्यो मैले गरेको छु, होइन। सो यो चाहिँ व्यवस्थित मनको एउटा उदाहरण हो है। अनि हामी के हेर्न सक्छौँ ख्रिस्टको सेवकाईको बारेमा? उहाँले 30 वर्षको उमेरमा सेवकाई सुरु गर्नुभयो र 3.5 वर्ष उहाँले सेवकाई कार्य गर्नुभयो र उहाँ क्रुसमा उहाँलाई टाङ्गियो 3.5 वर्ष मात्रै है। अनि उहाँले सक्नुहुन्थ्यो कि म 70 वर्ष 80 वर्षसम्म म जिएर म सेवकाई गर्छु। I think उहाँले यदि 70 वर्ष उहाँले जिउनु भएको भए उहाँले धेरै आश्चर्य काम गर्न सक्नुहुन्थ्यो, इजरायलमा धेरै मानिसहरूलाई जित्न सक्नुहुन्थ्यो, 12 भन्दा अझै चेलाहरू उहाँले 100-200 जना चेलाहरू उहाँले खडा गर्न सक्नुहुन्थ्यो होइन। तर त्यो उहाँको निम्ति त्यो उद्देश्य थिएन होइन। तर उहाँले के, उहाँको जीवनलाई हामीले के हेर्छौँ, 3.5 वर्षको सेवकाई, 12वटा चेला र धेरै जस्तो समय उहाँले आफ्नो पितासँग एक्लोपनामा उहाँले बिताउनु भयो। यो उहाँको सेवकाई थियो होइन। सो हामी ले उहाँको जीवनबाट यही सिक्छौँ कि महत्त्वपूर्ण उहाँको निम्ति के महत्त्वपूर्ण थियो कि म पितासँग समय बिताउँछु होइन। र त्यो उहाँले सधैँ गर्नुहुन्थ्यो, त्यो उहाँले कहिले पनि चुकाउनु भएन होइन। र यसै कारणले उहाँको मन चाहिँ कहिले पनि अव्यवस्थित थिएन, तर व्यवस्थित मन थियो। र आज म यही भन्न चाहन्छु कि हामी त्यो साधारण कुराहरूबाट हामी बहकिँदैछौँ र जसरी जसरी ती साधारण कुराबाट हामी बहकिँदै जाँदैछौँ हाम्रो मन अव्यवस्थित हुँदैछ, जसको कारणले हाम्रो सम्बन्ध परमेश्वरसँगको सम्बन्धमा असर परिरहेको छ होइन। त्यसैले यदि हामीलाई ख्रिस्टको स्वभावमा हामीले अघि बढ्नु छ भने हामीले हाम्रो मनमा हामी सिधापना होस् र मनलाई हामी व्यवस्थित पारौँ है। अनि यो कुरा चाहिँ कसरी हुन्छ, हामी परमेश्वरसँग समय बिताउँछौँ, हामी नाइ भन्न सिक्छौँ, भौतिकवादमा हामी जिउँदैनौँ होइन, र हामी जे होस् व्यस्त हुँदैनौँ, हामी प्रतिदिन परमेश्वरलाई समय दिन्छौँ। अनि यसरी परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ र उहाँको स्वभावमा हामीलाई परिवर्तन गर्दै जानुहुन्छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको यो सन्देशको लागि। धन्यवाद दिन्छौँ परमेश्वर कि जुन कुराहरू हामीले सुन्यौँ प्रभु, त्यो कुरा चाहिँ हाम्रो स्मरणमा रहिरहोस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँले हामीलाई विश्राम दिन चाहनुहुन्छ परमेश्वर। हो, हामी कार्य गर्छौँ तर साथसाथै परमेश्वर त्यो विश्राम तपाईँ हामीबाट अपेक्षा गर्नुहुन्छ परमेश्वर, र त्यो विश्राम तपाईँसँगको सम्बन्धमा घनिष्ठतामा आउँछ परमेश्वर। र हामी प्रार्थना गर्छौँ कि यो जुन घनिष्ठतामा जुन हामी बढ्दैछौँ, तपाईँको ख्रिस्टीय स्वभावलाई जुन हामीले सिक्दैछौँ परमेश्वर, त्यसलाई प्रभु हामीलाई सिकाउनुहोस् परमेश्वर। यो वचन हाम्रो मनमा रहोस्, हाम्रो मनको गहिराइमा तपाईँ यसलाई लैजानुहोस् प्रभु। अनि हामी प्रार्थना गर्छौँ कि हाम्रो जीवनलाई व्यवस्थित पार्नको निम्ति तपाईँ हामीलाई उपाय दिनुहोस् परमेश्वर, तपाईँ हामीलाई डोर्याउनुहोस् ताकि हामीले सही निर्णयहरू लिन सकौँ परमेश्वर। धन्यवाद दिन चाहन्छु यो समयको लागि। बाँकीको भाग तपाईँको हातमा राखी येशू ख्रिस्टको नाममा माग्दछौँ, आमेन।